यो खोला होइन, यो सडक हो र यो दूर दराजको सडक पनि होइन, यो राजधानी काठमाडौँको सडक हो। बुढा नीलकण्ठबाट मुहान पोखरीसम्म पुग्ने यो 2.5 किलोमिटरको सडक यति बेला खोला जस्तै बनेको छ। वर्षौंदेखि बन्न नसकेको बुढा नीलकण्ठ मुहान पोखरी सडक खण्ड हो यो। यो सडक हेर्दा लाग्छ दुर्घटनालाई कुरेर बसिरहेको छ। बुढा नीलकण्ठ मन्दिरबाट सुरु हुने यो सडक यसरी जीर्ण बनेको छ कि पैदल यात्री र गाडीलाई समेत मुहान पोखरीसम्म पुग्न हम्मे हम्मे हुन्छ। केही निजी र बलिया गाडी बाहेक अरू गाडी हत्तपत्त गुड्न सक्दैन यो सडकमा। बुढा नीलकण्ठ मन्दिरसम्म यातायातका साधनहरू सजिलै पुगे पनि त्यहाँबाट माथिल्लो भाग मुहान पोखरी जान सक्दैनन्। त्यसैले त काम विशेषले तल झरेका सर्वसाधारणहरू 2 किलोमिटर बाटो छिचोल्न स्यास्या र फ्याफ्या गर्दै घण्टौं लगाएर हिँड्नुपर्ने बाध्यता छ। सडककै कारण विद्यार्थीहरू पनि बुढा नीलकण्ठ मन्दिरसम्म पैदलै जानुपर्ने र फर्किँदा पनि पैदलै फर्किनुपर्ने बाध्यता छ।
यति यति एक इन्च चाहिने पिच गर्छ अनि पानी आउँछ जस्ता तस्तै। अब हाम्रो रोड राम्रो बाटो कहिले हिँड्ने हो, कहिले बनाउने हो थाहा नै छैन।
सपना जस्तै छ।
हजुर हजुर, हामी मरिसकेपछि बनाउँछन् यो सरकारी निकायहरूले।
जस्तै स्कुल ड्रेसहरू बिग्रिन्छ, सुजहरू अब स्कुल जाँदा व्हाइट जुत्ता लगाएको भने ब्ल्याक भइदिन्छ, धेरै गाली खानुपर्छ स्कुलमा।
यही बाटो भएर मुहान पोखरी हुँदै शिवपुरी राष्ट्रिय निकुञ्ज, चिसापानी, सुन्दरी जल, दुप्चे, बागद्वार, नुवाकोट निस्किने पदयात्रा पनि छ। धार्मिक र पर्यटकीय स्थल भरिभराउ यो क्षेत्रमा बाटोकै अभावका कारण अहिले गुमनाम जस्तै बनेको छ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा पर्ने यो सडकतिर स्थानीय निकायको पनि ध्यान पुग्न सकेको छैन। पटक पटक सडक निर्माणको ठेक्कापट्टा गरे पनि पूर्ण रूपमा कहिले निर्माण हुन सकेन। बुढा नीलकण्ठ नगरपालिका नगर प्रमुखले भने अबको 6 महिनाभित्र कालोपत्रे सडक बनिसक्ने दावी गर्छन्। ठेकेदारको लापरवाही, चाडपर्व र निर्वाचनलाई कारण देखाउँदै काम ढिलो भएको भनेर पन्छिएका छन्।
सकिएन, दसैँ लागेको सकिएन, तिहारमा सकिएन, यो चुनावले पनि त्यसलाई असर गर्यो। अब सबै बाटाहरू ठेकदारहरूले काम गर्न सुरु गरेका छन्। यो अब मलाई लाग्छ जेठसम्ममा यी अहिले तपाईँले भनेका हिँड्न सजिलो भएका ठुला बाटाहरू, हिलो हुने बाटाहरू सबै बनिसक्नेछन्, बन्नेछन् र यो बाटाको समस्या समाधान हुनेछ।
वर्षौंदेखि सडक मात्रै बनेको छैन, सडकको छेउमा बनाउनु पर्ने नाली, ढल व्यवस्थापन, खानेपानीको पाइपलाई समेत व्यवस्थापन गर्न सकेको छैन। 12 महिना बीच सडकबाटै ढल र पानी बगिरहेको हुन्छ। अझ वर्षायाममा त झन यो सडक खण्ड खहरे खोलामा परिणत हुन्छ। तर सरोकारवाला निकाय यी समस्याहरूलाई गम्भीरताका साथ नलिँदा समस्या दिन प्रतिदिन बढ्दै गएको छ। यो सडकमा न त ढल व्यवस्थापन गरिएको छ, न त सडकको स्तर उन्नति नै गर्न सकिएको छ, जसकारण यहाँका सर्वसाधारण दैनिक मार्का खेप्दै आएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।